सडकबाट कार्की आयोगको प्रतिवेदन जो आफैमा पूर्वाग्रहपूर्ण छ, त्यसले सही निर्क्योल गर्न सकेको छैन, सही सिफारिस गर्न सकेको छैन, पक्षपातपूर्ण छ। त्यसो भएको हुनाले चाहिँ त्यो कार्की आयोगको सिफारिसलाई पूर्ण रूपमा खारेज गरेर अर्को बहालवाला सर्वोच्च अदालतको न्यायाधीशको नेतृत्वमा एउटा विज्ञ सहितको आयोग बनोस् भन्ने हाम्रो माग हो र हामी त्यो मागका लागि सडकमा आयौँ।
होइन, एकातिर अदालतले अनुमति दिइसक्यो, अर्कोतिर बन्दी प्रत्यक्षीकरणको रिट लिएर जानु भएको छ, अर्कोतिर सडकमा फितलो उपस्थिति छ। तपाईँहरूको 3 दिनको प्रदर्शन त एमालेको प्रदर्शन भन्न लायकै रहेन। खै त उपस्थिति, खै त यहाँहरूलाई जनताले पत्याएनन् नि।
ठिक छ। अब एउटा कुरो के हो भन्दाखेरि प्रत्येक आन्दोलनमा चुनावमा भनिने त्यस्तै गर्छ, अब मान्छेहरूले पत्याइदिएनन् भन्ने गरिन्छ, उतार चढाव त भइरहन्छ, तलमाथि हुन्छ, सधैँभरि एउटै प्रकारको लोकप्रियता, एउटै प्रकारको उत्साह, एउटै प्रकारको उपस्थिति सधैँ अपेक्षा हामी पनि गर्दैनौँ। तर हामीले खास धेरै ठुलो तयारी पनि गरेका छैनौँ। राष्ट्रव्यापी रूपमा हामीले तयारी गरेर उत्रिएपछि एमाले सशक्त उपस्थिति जनाउँछ।
यो लडाइँ चाहिँ कानुनी हो कि राजनीतिक हो? तपाईँहरू कानुनी लडाइँ,
एउटा कुरो के हो भने कानुनी मान्दा पनि भयो यसलाई, किनभने कार्की आयोगको प्रतिवेदन आफैमा पूर्वाग्रहपूर्ण छ, त्यो अपूर्ण छ, दिशाहीन छ, अन्यलग्रस्त छ भन्ने कुरा तपाईँहरू सब स्वयंले देख्नु भएको छ। त्यसो भएको हुनाले चाहिँ एकातिर डिस्कर्डमा छलफल भएका कुराहरू पनि त्यसमा छन्, तर डिस्कर्डमा अपराधजन्य गतिविधिमा छलफल पनि भएको छ, निष्कर्ष के गर्ने भन्ने छैन। अनि हेलचेक्राइँ गरेको भनेर चाहिँ पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई चाहिँ हदैसम्मको कारबाहीको कुरा गर्छ, तर सारा आगजनी गर्ने डडामणिलाई केही पनि बोल्दैन। भनेपछि
तपाईँहरू सत्तामा हुँदाखेरि विपक्षीहरूलाई खोजी खोजी कारवाही गर्नुहुन्थ्यो, अहिलेको सरकारले पनि त्यही गर्यो। प्रतिशोध तपाईँहरूको पनि थियो, उहाँहरूको पनि भयो।
हामीले बिल्कुलै खोजी खोजी कहिल्यै कारबाही गरेनौँ, फेरि पनि गर्दैनौँ।
रवि लामिछानेलाई एकपछि अर्को जिल्ला अदालत दौडाउनु भयो, प्रतिशोधै थियो नि त्यो।
होइन, त्यो त अदालत दौडाएको होइन, अदालतले बोलाएको हो, त्यो हामीले बोलाएको होइन। अदालतले बोलाए जस्तो उहाँ जानुभयो, अदालतले तोके अनुसारको कारबाही भोग्नुभयो, अदालतले छोडिदियो, फेरि फोक्का हुनुभयो।
तपाईँहरूले गर्दाखेरि चाहिँ सेलेक्टिभ नहुने, उहाँहरूले सेलेक्टिभ गर्नुभयो भनेको प्रतिशोध दुवैतर्फबाट साधियो।
पत्रकार साथीहरूले पनि एउटा कुरा तथ्य बुझेरै भन्नु पर्यो। त्यो के भन्नु पर्यो भनेदेखि त्यस बेला पनि सरकारको आदेशमा होइन, अदालतको आदेशमा उहाँमाथि कारबाही अघि बढेको हो। अहिले चाहिँ के हो त भन्दाखेरि कार्की आयोगको प्रतिवेदन आफैमा अपूर्ण छ, छ कि छैन तपाईँहरू नै भन्नु न। पत्रकारलाई पनि धेरै सिकाएको छ, पाठ सिकाएको छ।
होइन, अफिसियल्ली आएको छैन, अनअफिसियल सार्वजनिक भएको हो।
होइन, सार्वजनिकता भयो, आयो, त्यही अनुसार चाहिँ काम अगाडि बढ्यो नि त। आइसकेपछि पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई पक्राउ नै गरिसकेपछि त त्यसलाई मान्नु परेन र आइसक्यो नि त होइन, आधिकारिक रूपमा सरकारले अघि बढाउने नै भन्यो, तदनुरूप अगाडि बढ्यो। त्यस कारण यो आग्रहपूर्ण कार्यको हामीले विरोध गरेका छौँ, भोलि पनि हामी विरोध गर्छौँ। एमाले
यहाँहरूले पार्टी अध्यक्ष पक्राउ परेपछि सचिवालय बैठक बसेर अन्य दलहरूसँग पनि परामर्श गर्ने, आन्दोलनका कार्यक्रमहरू घोषणा गर्ने भन्ने धेरैवटा डिसिजनहरू गर्नुभएको थियो। तर यहाँहरूको न त अन्य दलहरूसँग संवाद राम्रो देखियो, खास गरेर त्यति बेलाको सत्तासीन दल नेपाली कङ्ग्रेसले सडकमा नआउने भन्यो, अब फेरि कङ्ग्रेसमा पनि देउबा कङ्ग्रेस र गगन कङ्ग्रेसका आफ्नो आफ्नो अडान होलान् होइन, भनेको एमाले सडकमा एक्लै पर्यो। अब यो अवस्थामा
होइन, एउटा कुरो के भने एमाले जहिले पनि न्यायको लडाइँमा एक्लै हुँदै आएको छ। तर हामीले सामान्यतया अरू पार्टीहरूलाई के भनेका छौँ भने तपाईँहरूले यो कार्की आयोगको प्रतिवेदनलाई सही ठहराउनु भने सही भन्नुहोस्, खुलेर आउनुहोस्, तपाईँको कित्ता के हो प्रश्न गर्नुहोस् भनेर हामीले भनेका छौँ। यो न्यायको लडाइँमा कित्ताबन्दी पनि यो किसिमले को कहाँ उभिन्छ हेर्न जरुरी छ। हिजो चुनाव अगाडि पनि देखिहाल्नुभयो, जेनजी आन्दोलन हेर्ने दृष्टिकोणमा एक थरी पार्टीले बडा ठुलो क्रान्तिकारी भयो भन्नुभयो, अनि आफू हार्ने निश्चित हुँदै गइसकेपछि चाहिँ यो तत्काल उम्रेकाहरूले चाहिँ पेल्दै गए भन्ने आशय व्यक्त गर्नुभयो। होइन, हिजो क्रान्तिकारी देख्नुभयो, आफूलाई चेप्दै लगिसकेपछि त्यो प्रतिक्रान्ति देख्नुभयो। एमालेको कुनै पनि घटना, आन्दोलन वा कुनै विचार प्रवृत्तिप्रति एउटै दृष्टिकोण हुन्छ, हामी त्यसमा झलफल छैनौँ, हामी चाहिँ व्यक्ति हेरेर दृष्टिकोण पनि बनाउँदैनौँ। यति कुरा हामी प्रष्ट छौँ। त्यो के हो भने एमाले अहिलेको लोकतान्त्रिक प्रणालीलाई मान्छ, हाम्रो 62-63को जनआन्दोलनका उपलब्धिहरूलाई संस्थागत गर्न चाहन्छ र जनताका मौलिक हक कुनै पनि हालतमा तलमाथि हुनु हुँदैन भन्ने पक्षमा हामी हाम्रा आधारभूत मूल्यहरूमा हामी जहिले पनि उभिन्छौँ। तर यति कुरा हो, कालान्तरमा पुष्टि हुनेछ। कार्की आयोगको प्रतिवेदन पूर्वाग्रहपूर्ण छ, त्यो नेपाली जनतालाई कुनै पनि हालतमा स्वीकार्य हुँदै हुँदैन। त्यो तपाईँहरू आफैले पनि अध्ययन गर्नुहोस्।
यसको राजनीतिक प्रतिवाद चाहिँ कसरी गर्नुहुन्छ यहाँहरूले? अब यो त आइसक्यो, प्रतिवेदन कार्यान्वयनमा गइसक्यो।
यसै गरी गर्छौँ राजनीतिक प्रतिवाद, हामी कानुनी रूपमा पनि गर्छौँ, राजनीतिक रूपमा पनि प्रतिवाद गर्छौँ, गरिरहन्छौँ, अन्तिमसम्म गर्छौँ। किनभने त्यो धेरै पक्षपातपूर्ण छ, त्यो भोलि सबैले स्वीकार्छ, पत्रकार साथीहरूले पनि स्वीकार्नुहुन्छ। यत्रा सम्पदाहरू डढेका छन्, प्रहरी कार्यालय डढेका छन्, सारा नेपाल डढाउने काम भएको छ, तीप्रति अनदेखा गर्ने, प्रहरी स्वयं प्रहरीहरू यति अमानुषिक तरिकाले मारिएका छन्, त्यसबारेमा अनदेखा गर्ने। तर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ लगेर थुन्ने, के बाबत थुन्ने? म तपाईँलाई एउटा कुरा सुनाउँछु।
71,000 व्यक्तिहरूसँग चाहिँ टेलिफोन निगरानी गरेको भनेको छ। 1,71,000 मान्छेहरूको टेलिफोन निगरानी गर्दाखेरि कहीँ पनि केपी ओलीले बोलेको, आदेश दिएको, एसएमएस गरेको नभेटिँदा पनि केपी ओली चाहिँ दोषी ठहरिने, उहाँले गोली हाने हो सदर आएर बाटोमा। त्यसकारण यस्ता खालका पूर्वाग्रहपूर्ण कुराको हामी प्रतिवाद गर्छौँ।
जाँदा जाँदै सरकारलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? हुन त सरकारले नसुन्ला यहाँहरूको कुरा।
सरकारलाई हामी असाध्यै रचनात्मक सहयोग गर्छौँ, हामी सृजनात्मक सहयोग गर्छौँ, कुनै ध्वंसात्मक काम गर्दैनौँ। हामीले त्यो भनेका थियौँ, हामी 2-4 महिना नबोल्ने, सरकारलाई हामी मुद्दा हेरेर बोल्ने भन्दै थियौँ, तर उहाँहरू अपूर्ण खालको पूर्वाग्रहपूर्ण यो प्रतिवेदन कार्यान्वयन गर्ने, त्यो पनि के का लागि भन्दा केपी ओली र रमेश लेखक सुन्नका लागि जुन सुरुवात गर्नुभयो त्यसप्रति मात्रै हामीले पूर्वाग्रह, हामीले चाहिँ यो पूर्वाग्रहप्रति आपत्ति जनाएका हौँ। अन्यथा नेकपा एमाले उहाँहरूको कामप्रति 2-4 महिना चुपचाप चाहिँ राजनीतिक रूपमा हामी हेर्छौँ, पर्खेर हेर्छौँ, गुणदोषका आधारमा बोल्छौँ भनेका थियौँ। उहाँहरूले बाध्य बनाउनु भयो। यस कारणले गर्दा अब हामी न्यायिक लडाइँ पनि लड्छौँ।
अहिले सरकारले 100वटा प्राथमिकता तय गरेर सार्वजनिक गरेको छ, त्यो हेर्नु भएको छ, अध्ययन गर्नुभयो यहाँहरूले?
मजाले हेरेका छौँ, किन नहेर्नु होइन।
त्यसप्रति के टिप्पणी हो यहाँहरू?
कुराहरू संसारमा कसैले पनि नराम्रो गर्दैन, चोर्न हिँडेकाले पनि राम्रै कुरा गरेर हिँड्छ, परिणाम के दिन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। कुरा नमिठा त कसले गर्छ र?
फौजदारी अपराध संहिताको दफा 81 र 82 छ, त्यो त्यससँग सम्बन्धित छ। उनले भन्न के सक्थ्यो भन्दाखेरि त्यो बेलामा राज्य सञ्चालनको मुख्य ठाउँमा प्रधानमन्त्री, गृहमन्त्री या अरू कोही पनि मान्छेहरू हुनुहुन्थ्यो, उहाँहरूले गर्नुपर्ने यी कामहरू गर्न सक्नु भएन भन्न चाहिँ सकिन्छ। अनि उहाँले त आफै उपस्थित भएर कुनै मान्छेको ज्यान जान्छ भन्ने जानकारी हुँदाहुँदै आफैले ज्यान मार्नेसम्मको काम गरेको भन्ने जुन दफा छ त्यो सिफारिस गर्नुहुन्छ, त्यो त मिलेन नि त। एउटा कुरा त्यो। अर्को चाहिँ त्यो जाँचबुझ आयोग जुन बन्छ, जाँचबुझ आयोगले सिफारिस गर्छ, सिफारिस गरिसकेपछि त्यसको अध्ययन हुनुपर्छ। म अहिले नयाँ मान्छे, नयाँ पार्टी भनिरहनु भएको छ, जान्ने मान्छेहरू उहाँहरू हुनुहुन्छ भन्दै हुनुहुन्छ, जान्नेलाई छान्ने छ।
नारा नै जान्नेलाई छान्ने छ उहाँहरूको,
म बालेनजीलाई भन्न चाहन्छु, म सुदन गुरुङजीलाई भन्न चाहन्छु, तपाईँहरूले यो प्रतिवेदन पढ्नुभयो? पढ्नका निम्ति अध्ययन गर्न भनेर कुनै समिति बनाउनु भयो? कानुनको विषय यो पनि जोडिएको, संविधानको विषय जोडिएको, ती सबै विषयहरू भनेको त त्यससँग सम्बन्धित अलिकति विज्ञता भएको जाने बुझेको मान्छेको एउटा अध्ययन बनाएर उहाँहरूले अध्ययन गरेर यी चिजमा यसो गर्नु पर्यो, यी चिजमा यसो गर्नुपर्ने रहेछ, हामी यसरी अगाडि बढ्छौँ भनेको भए पनि अलिकति हो है भन्न सकिन्थ्यो नि त। किताब बुझाइएको छ प्रतिवेदनको, अनि बुझाएर उहाँहरू जानुभएको छ, सार्वजनिक पनि भएको छैन। सार्वजनिक भएको छैन यस अर्थमा कि सार्वजनिक विभिन्न ढङ्गले हुन्छ, उहाँहरूले संसदको अनि अनअफिसियललाई त मान्दै मानिँदैन, त्यो छुट्टै कुरा भइगयो होइन।
अनअफिसियल तौरबाट सार्वजनिक भएको छ।
अफिसियल्ली सरकारले के भन्यो भने यो प्रतिवेदन संसदको लाइब्रेरीमा हुन्छ, त्यसलाई पनि सार्वजनिक नै भनिन्छ। त्यो संसदको लाइब्रेरीमै पुगेको छैन, त्यहाँ फोटोकपी गर्न त तपाईँ पनि पाउनुहुन्छ, म पनि पाउँछु, अर्काले पनि पाउँछ, त्यहाँ पनि पुगेको छैन। पुगेपछि अध्ययन गर्नु पऱ्यो नि। अध्ययन गरेपछि कुन कुन तथ्यहरू के के छन्, तपाईँहरू पनि त सञ्चार माध्यमका मान्छेहरू हुनुहुन्छ, हामी पनि साँची छौँ। त्यो दिन यही जहाँ अहिले उपस्थित
त्यहाँ पत्रकार कस्तो हुनुपर्छ भन्ने पनि परिभाषा छ।
त्यहाँ उहाँले त धेरै प्रशिक्षणमूलक त्यहाँ सामग्रीहरू दिनुभएको छ। पत्रकार कस्तो हुनुपर्छ, राजनीतिक पार्टी कस्तो हुनुपर्छ, सुरक्षाकर्मी कस्तो हुनुपर्छ, देश कस्तो हुनुपर्छ, हिजो कस्तो थियो, भोलि कस्तो हुनुपर्छ। उहाँलाई त्यो गरिएको हो कि त्यो बेलामा भएका घटनाहरूको तथ्यहरू उहाँले ल्याउने हो। अनि त्यस पछाडिका घटना जो हुन्छन् नि, देखिने चिज त मैले पनि देखाएको छु, तपाईँले पनि देख्नु भएको छ, अहिलेको सञ्चार माध्यम सबैलाई थाहा छ। तर त्यहाँ केही षड्यन्त्रका कुराहरू छन्, केही के अरे दृश्यभन्दा अदृश्य शक्तिहरूको त्यहाँ संलग्नताका आधारमा भएका घटनाहरू छन्। सिंहदरबार जलाउने भनेर घोषित रूपमा कसले भनेको छ? आन्दोलन गर्ने मान्छेले हामी सिंहदरबार जलाउँछौँ भनेको छ, हामी राष्ट्रपति कार्यालय जलाउँछौँ भनेको छ, हामी संसद जलाउँछौँ भनेको छ।
छैन,
आन्दोलन त्यस्तो हुन्छ?
शान्तिपूर्ण गर्छौँ भन्नुभएको छ उहाँहरूले।
शान्तिपूर्ण गर्छौँ भन्नुभएको छ। शान्तिपूर्ण चिजलाई अशान्तिमा कसरी रूपान्तरित भयो, हिंसा कसरी भड्कियो?
त्यो त तपाईँहरूको तत्कालीन नेतृत्वले गोली चलायो बानेश्वरमा, युवाहरूको कत्लेआम गर्यो, प्रतिवेदन त्यही भन्छ।
त्यही त गोली अहिले तपाईँ हामी त्यो कुन बेलामा अब राज्यले गरेको कुरामा अर्घेलै हुने भने तपाईँ हामी यो कुरा गरिरहेको छौँ, तपाईँले प्रश्न सोध्नु भएको छ, म यहाँ जवाब दिँदैछु, यहाँ प्रहरी छ, त्यसले आएर मलाई गोली ठोक्यो भनेपछि हो त्यहाँनिर चाहिँ 100% चाहिँ राज्यको कमजोरी हुन्छ। यहाँ त जुलुस निकाल्नु न, यहाँ त 10 लाख मान्छे जम्मा गर्नका लागि कहिले रोक्न पाउँदैन नि, मान्छे कति हुन्छन् बेग्लै कुरा हो। यहाँदेखि त्यहाँ बानेश्वरसम्म जुलुस निकाल्दा रोकेको थियो कहीँ? हो, राज्यका त एउटा मापदण्ड हुन्छ नि त, कहाँ कहाँ जान दिने, कहाँ कहाँ जान नदिने।
म अहिलेका के अरे प्रधानमन्त्रीजीलाई सोध्न चाहन्छु, मलाई उहाँसँग असहमति छ, त्यो असहमति प्रकट गर्नका लागि म उहाँको कुर्सीमा गएर म उहाँलाई थप्पड हान्न मन छ मलाई, पाउँछु मैले? त्यहाँ रोक्नुपर्छ कि पर्दैन? त्यहाँ रोकिन्छ कि रोकिँदैन?
त्यहाँ त रोकिन्छ,
अनि त्यो व्हाइट हाउसमा रोकिन्छ कि रोकिँदैन? अमेरिकाको बेलायतको संसदमा रोकिन्छ कि रोकिँदैन?
रोकिन्छ, रोकिन्छ, रोक्नुपर्छ।
रोकिन्छ नि, रोक्नुपर्छ। हो कि दुनियाँमा कहीँ पनि छैन भन्नु पर्यो। दुनियाँमा यस्ता प्रचलनहरू राज्यमा हुन्छन्। अनि त्यो उहाँहरूले जब त्यो ब्यारिकेड तोड्नुभयो, त्यसपछि त्यहाँ भनिएको छ फेरि ब्यारिकेड तोडियो, त्यसमा अरूको संलग्नता छ पनि भनिएको छ। त्यहाँबाट अगाडि बढ्यो, रोक्न सकेन, छेक्न सकेन भने 5-7 हजार मात्रै जम्मा होलान् भन्ने अनुमान गरेको थियो, त्यो पनि त्रुटि भयो। एकातिर त्यो भन्छ, अर्कोतिर चाहिँ माथि गएर चाहिँ कति ठाउँमा वाल भत्कायो, कति ठाउँमा प्रहरीका बिटहरू भत्कायो, त्यो पनि भन्छ। अनि पहिले लाठीचार्ज सामान्य ढङ्गले रोक्न खोज्यो, त्यो पनि भन्छ। अनि त्यसपछि चाहिँ अब एउटा महिला प्रहरीलाई चाहिँ झन्डै मर्ने स्थिति भयो, मेरो त ज्यान जान लाग्यो भनेको छ, त्यो पनि भनेको छ। अनि त्योभन्दा पछि क्रमिक रूपमा हुन्छ नि त, लाठीचार्ज पनि गर्यो, पानीको फोहोरा पनि हान्यो, पानी पनि सकियो, त्यो पनि भन्छ होइन। अनि त्यसपछि त्यहाँ गएर आगो लगाउनु पनि पाइन्छ भन्ने प्रकारको कुरा, प्रहरीको हतियार पनि खोज्न पनि पाइन्छ, त्यसको बेमतलब गर्न पाइन्छ भन्ने दुनियाँमा कहीँ त्यस्तो सिद्धान्त छ, त्यसको कानुन छ भने हो।
अब चाहिँ तपाईँहरू के गर्नुहुन्छ? जस्तो सर,
त्यस कारणले पहिलो कुरा के हो त भन्दाखेरि यो समितिको प्रतिवेदन उहाँले मनगणन्त्य कुराहरू पनि राख्नु भएको छ, केही विवरणात्मक कुराहरू पनि छन्, यो पूर्ण छैन, त्यसको अध्ययन हुनुपर्छ। अध्ययन भइसकेपछि एउटा छानबिन समिति अर्को बनाउनुपर्छ र कतिपय तथ्यहरू आएको छैन भने ती तथ्यहरू ल्याउनुपर्छ। ल्याइसकेपछि कानुन बमोजिम गर्ने कुरालाई हामीले कहाँ स्वीकार गरेका छौँ? त्यो त कानुनको शासनको निम्ति हामी लडेका हौँ नि त।
यदि विधिको शासनलाई मान्नुहुन्छ भने तपाईँले भनेको कुरा अदालतले पनि हेर्ला नि त, न्यायमूर्तिहरूले पनि हेर्नु होला। हतारिएर सडकमा किन आउनु भयो?
अदालतले पनि हेर्छ। सडकमा आउन पाउने लोकतान्त्रिक व्यवस्था त लडेर हामीले ल्याएका छौँ नि त। अन्याय लाग्यो भनेपछि अन्याय भयो भन्न पाइन्छ, जनतालाई एजुकेट गर्न पाइन्छ, जनतालाई तथ्यहरू बताउन पाइन्छ। हामी जनतालाई सही तथ्य बताउँदैछौँ अहिले, त्यो बताउनका लागि सडकमा आएको। सदनमा पनि छौँ, नेकपा एमाले सदनमा पनि छ नि, त्यहाँ पनि आवाज उठाउँछ।
संसद अधिवेशन सुरु भएपछि
हो, हामी संविधान पनि हामीले बुझेका छौँ, लेखेका छौँ, पढेका छौँ, त्यहाँ पनि हामी उठाउँछौँ, अदालतमा पनि छौँ हामी। म एउटै व्यक्तिका अनेक किसिमका भूमिका छन् नि। म कानुनको विद्यार्थी, म भोलि गएर सर्वोच्च अदालतमा बहस गर्ने हैसियत पनि छ नि त मेरो, त्यहाँ पनि गर्छु नि, यहाँ पनि गर्छु, यहाँ पनि मेरो अधिकार हो। यो लडेर ल्याएको व्यवस्था हो। अहिले नयाँ भनिनेहरूले चाहिँ के गर्नु खोज्दैछ भन्दाखेरि लोकतान्त्रिक अधिकारलाई सीमित गर्ने, अलिक तानाशाहीतर्फ लम्किने, ट्रेड युनियन खारिज गर्ने, विद्यार्थी सङ्गठन खारिज गर्ने उहाँहरूले गर्नु होला, तर अधिकार खोसिने गरी, अधिकार सीमित हुने गरी चाहिँ कुनै पनि कुरा मान्ने हुँदैन, हामी मान्दैनौँ। त्यसका विरुद्धमा फेरि हामी लड्छौँ। लडे बापत के के बेहोर्नु पर्ने हो त्यो बेहोर्न तयार छौँ, परिणाम समेत हामीलाई थाहा छ। यस्तो नठानियोस् कि
अब जाँदा जाँदै सरकारलाई के भन्न चाहनुहुन्छ? 2/3 लगभग बहुमत छ उहाँहरूसँग, तपाईँहरूको कुरा त सुन्नुहुन्न होला, त्यो पनि सडकबाट सुझाव त दिने यहाँहरूको अधिकार हो।
सरकारलाई मेरो पहिलो चाहिँ अनुरोध के छ भने राज्य व्यवस्था राम्रो गरी बुझ्नुहोस्। तपाईँहरूको सम्पूर्ण राज्य सत्ता आफ्नो भइसकेको छैन, तपाईँहरू राज्य सत्ता उल्टाएर आएको होइन। हामीले लोकतान्त्रिक व्यवस्था स्थापना गरेका थियौँ, त्यो लोकतान्त्रिक व्यवस्था अन्तर्गत तपाईँहरूले बढी मत पाएर सरकार सञ्चालन गर्दै हुनुहुन्छ। सरकार सञ्चालनका, राज्य सञ्चालनका आफ्नै विधिहरू छन्, नीतिहरू छन्। ती सबैलाई तपाईँहरूले अक्षरशः अध्ययन गर्नुहोस्, पढ्नुहोस्, आवेगमा नआउनुहोस्, उत्तेजनामा नआउनुहोस्, पूर्वाग्रह त्याग्नुहोस्, देश चलाउने मानसिकतामा आउनुहोस्। देश बनाउनका निम्ति कुनै कसैलाई कारवाही मात्रै गरेर देश बनिहाल्ने त होइन, बेरोजगारीको अन्त्य यसरी हुने पनि होइन, शोषणको अन्त्य त्यसरी हुने पनि होइन, रोजगारी सिर्जना त्यसरी भइहाल्ने पनि होइन। हिजो उहाँहरू भन्नुहुन्थ्यो विदेश गएका मान्छेहरू विदेशबाट नेपालीलाई फर्काउने कुरा चाहिँ यहाँ कसैलाई जेल हालेर त फर्किने होइन होला नि त। हो, त्यसैले देश बनाउनका निम्ति तपाईँहरू लाग्नुहोस्, हामी त्यसमा यो सरकारलाई राम्रो गरी सहयोग गर्छौँ होइन।
सहयोग त शुक्रबार सरकार बन्यो, शनिबार एमाले सडकमा, अब योभन्दा ठुलो सहयोग के होला र?
उहाँहरूले गर्नुभयो नि त, उहाँहरूले चाहिँ जब पूर्वाग्रह साध्नुभयो, दम्भ देखाउन खोज्नुभयो, शक्तिको तुजुक देखाउन खोज्नुभयो, यिनलाई ठेगान लगाउन सकिन्छ भन्ने ठान्नुभयो। म बडो विनम्रताका साथ कुनै आवेग उत्तेजनामा आएर होइन, अहिलेको यो युगमा कसैलाई पनि गैर कानुनी र गैर संवैधानिक ढङ्गले, अलोकतान्त्रिक ढङ्गले शक्तिका बलमा ठेगान लगाउन सकिन्छ भन्ने ठान्नु भएको छ भने यो दिवा सपना नदेख्न म यो सरकारलाई अनुरोध गर्न चाहन्छु।
हस् हस्, धन्यवाद यहाँलाई।
एकातिर चाहिँ नि सरकार आफै डराइरहेको छ कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न, अर्कोतिर चाहिँ सार्वजनिक नभएको औपचारिक रूपमा चाहिँ नि जानकारी नगरेको प्रतिवेदनका आधारमा पूर्वाग्रह ढङ्गवश ल्याइएको प्रतिवेदनका आधारमा त्यो पाए त्यही गर्छन् भने त त्यसको त प्रतिरोध हुन्छ।
यो प्रतिवेदन सार्वजनिक नभएको यो मात्रै पहिलो पटक होइन नि त। यहाँहरूले सर्वोच्चले आदेश दिँदासम्म लाल आयोगको प्रतिवेदन नभए सार्वजनिक नभएको देश हो।
त्यति बेलाको कुरा चाहिँ त्यति बेलाको परिस्थितिमा होइन, यस्तो त्यति बेला पनि प्रश्नहरू उठे होला, तर आज जुन ढङ्गले चाहिँ एकदमै नियोजित ढङ्गले, षड्यन्त्रपूर्ण ढङ्गले, प्रतिशोधपूर्ण ढङ्गले, पूर्वाग्रहपूर्ण ढङ्गले जुन ढङ्गले कामहरू यो सरकारले अगाडि बढायो यो बेठीको, त्यस कारणले हामीले त भनेकै थियौँ प्रारम्भमै कि गुण र दोषका आधारमा सरकारको काम र कारबाही प्रति हाम्रो समर्थन र विरोध रहन्छ।
तपाईँहरू सरकारमा हुँदाखेरिको कुरा थियो, अहिले उहाँहरू हुँदाको कुरा भयो।
त्यस कारणले
गुण र दोष भनेको कहाँ? शुक्रबार सरकार बन्यो, शनिबार एमाले सडकमा छ, कसरी गुण र दोषको कुरा आयो?
पहिलो दिनमै उसले जुन ढङ्गले चाहिँ देशलाई मुठभेडतर्फ अगाडि बढाउने प्रयत्न गर्यो र पूर्वाग्रह ढङ्गले चाहिँ अगाडि बढ्ने प्रयत्न गर्यो, त्यसको प्रतिरोध हो, यो स्वाभाविक छ।
अब एकातिर बन्दी प्रत्यक्षीकरणको रिट छ, अदालतले अनुमति दिएको छ अनुसन्धान गर्नको लागि,
होइन, हामीले भनिसकेका छौँ र हामीले राजनीतिक हिसाबले, हामी कानुनी हिसाबले सदनदेखि सडकसम्म र न्यायपालिका सबैतिर यसको चौतर्फी विरोध हुन्छ। आज चाहिँ स्वतः स्फूर्त यसको चाहिँ चौतर्फी विरोध भइरहेको छ सरकार।
तर तपाईँहरूको उपस्थिति चाहिँ कमजोर देखियो नि।
होइन, यस्तो
शनिबारदेखि नै सडकमा एमालेको उपस्थिति यो हो र?
यो सम्पूर्ण कार्यक्रमहरू चाहिँ नि जुन ढङ्गले सूर्य नउदाउँदै चाहिँ नि पार्टी अध्यक्षलाई गिरफ्तार गरेपछि स्वतः स्फूर्त रूपमा चाहिँ नि जसरी सडकमा प्रतिक्रिया जाहेर भएको छ, यसलाई त तपाईँले अचानक भएको कार्यक्रममा अचानक प्रतिरोध हुँदाखेरि जति हुन्छ त्यतिबाट हुन्छ।
जाँदा जाँदै के भन्नुहुन्छ नयाँ सरकारलाई? दुई तिहाई बहुमत छ करिब उहाँहरूसँग अहिले।
यो सरकारले सुरुमै जुन जनताको अपेक्षा अनुसार देशलाई समृद्धितर्फ, विकासतर्फ अगाडि बढाउनु पर्ने र चाहिँ सबैलाई समेटेर अगाडि बढाउनु पर्ने परिस्थितिमा जुन ढङ्गले मुठभेडतर्फ मुलुकलाई अगाडि बढाएको छ त्यो बेठिक छ।